स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई पुत्रदा एकादशी व्रत किन बसिन्छ र यसको महत्त्व किन छ भन्ने कुरा भन्न गइरहेको छु। पुत्रदा एकादशी हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण एकादशी व्रत हो। पुत्रदा एकादशी विशेष गरेर पुत्र प्राप्तिको कामनाका लागि व्रत बसेर पालना गरिन्छ। यस एकादशी व्रत दुईचोटि मनाइन्छ, पौष शुक्ल पक्ष एकादशी र श्रावण शुक्ल पक्ष एकादशी। विशेष गरेर पौष शुक्ल पक्ष एकादशीको व्रतलाई पुत्रदा एकादशीको रूपमा मानिन्छ। पद्म पुराण अनुसार यस व्रतले सांसारिक सुख, समृद्धि र सन्तान प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। विशेष गरी सन्तानविहीन दम्पतिहरूका लागि यो व्रत अति फलदायी हुने धार्मिक विश्वास रहेको छ। धर्मशास्त्र अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए, तर ती राजाका सन्तान भने थिएनन्। राजा निसन्तान भएका कारण राजपरिवारमा चिन्ता थपिएको थियो। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पिने उत्तराधिकारी नभएका कारण चिन्तित बन्दै गएका थिए। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जङ्गल डुल्दै जाने क्रममा घना जङ्गलभित्र पुगे। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागेको थियो। पानीको खोजीमा उनी झन्झन जङ्गलभित्र पुगे। निकै पर उनले पानीको सरोवर देखे, तर त्यहाँ ऋषिमुनिहरूले आश्रम बनाई वेद पाठ गर्दै बसेका थिए। घोडाबाट उत्रिएर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषिमुनिहरूलाई नमस्कार गरे। राजाले सरोवरमा एकीकृत भएर बस्नुको कारणबारे ऋषिमुनिहरूलाई सोधे। ऋषिमुनिहरूले पनि पुत्रदा एकादशी व्रत आउन लागेकोले स्नानका लागि भेला भएको जवाफ दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिमुनिहरूसँग जिज्ञासा राख्दा ऋषिमुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताइदिए। राजाले पनि सबै विधिपूर्वक पुत्रदा एकादशी व्रत बस्ने निधो गरे। फलस्वरूप फर्केर गएर राजाले पनि पुत्रदा एकादशीको विधिपूर्वक व्रत बसे। त्यसपश्चात राजालाई पुत्र प्राप्ति भयो। यसै कथाका कारण पुत्रदा एकादशी व्रतलाई महत्त्वपूर्ण मानिन्छ। यस एकादशी व्रत बस्नलाई एकादशीको अघिल्लो दशमीकै दिनदेखि लसुन, प्याज तथा मांसाहारी भोजन त्याग्नु पर्दछ। एकादशीका दिन बिहानै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नु पर्दछ। यस दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा गरिन्छ। यस दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा गर्ने गरिन्छ। बालगोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्यसहित पूजा गरिन्छ। भने नरिवल, पान, सुपारी, ल्वाङ जस्ता प्रकृतिका फलफूलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन विष्णुलाई अर्घ दिएर व्रत र पूजा समाप्त गरिन्छ।